पोखरा सडक योजना पूर्वी खण्ड अन्तर्गत चाहिँ हाम्रो मादी नदीको पुल चाहिँ बनिरहेको छ। यसको लागत चाहिँ 1 अर्ब 21 करोड लागतमा हाम्रो निर्माण भइरहेको छ भने यसको म्याद चाहिँ अब हाम्रो यही 2025को चाहिँ सेप्टेम्बर 6 तारिकसम्म छ, भनेको असोजको 21सम्म छ। अब हामी लगभग लगभग एउटा चाहिँ म्याद थपमा चाहिँ निर्माण व्यवसायले म्याद थप मागेर निवेदन दिइसक्नु भएको छ भने त्यो म्याद थप चाहिँ अब हामी प्रक्रिया अगाडि बढाउँछौँ। र यसमा पुल बनेको भनेको हाम्रो चार लेनको पुल हो र यो चाहिँ हाम्रो जम्मा 6वटा स्पान छन्। 6वटा स्पानमध्ये 4वटा स्पान चाहिँ हाम्रो साइड साइडको 4वटा स्पान चाहिँ हाम्रो प्रिस्ट्रेस्ड बक्स गर्डर प्रविधिमा आधारित हो। यसमा चाहिँ हाम्रो कङ्क्रिटलाई चाहिँ अब तपाईँहरूको सामान्य भाषामा चाहिँ लट्ठाहरूले तानेर अलिकति प्रबलित गरेर बनाउने प्रविधि हो यो। प्रिस्ट्रेस्ड बक्स गर्डर प्रविधिमा बनेको हुन्छ भने सेन्टरको दुईवटा स्पान, बिचका दुईवटा स्पानहरू चाहिँ हाम्रो नेटवर्क कङ्क्रिट आर्क ब्रिज प्रविधिमा चाहिँ हाम्रो त्यो बनेको हुन्छ। र अलिकति यो हाम्रो दमौली एरियालाई हाम्रो यो हाइवेको मा चाहिँ अलिकति ल्यान्डमार्क जस्तो चिनाउने खालको चाहिँ अलिकति राम्रो सुन्दर खालको आकर्षक पुल पनि हाम्रो यो पुल त बनाउनु नै छ, त्यसमा अलिकति आकर्षण पनि थपेर हामीले डिजाइन चाहिँ अलिकति राम्रो खालको पुल पनि बन्दैछ अहिले। नाम विष्णुप्रसाद पाण्डे, म मुगलिन पोखरा सडक योजना पूर्वी खण्डको इन्जिनियर तथा सूचना अधिकारी।
ए।
हस्, धन्यवाद। हाम्रो यो मुगलिन पोखरा सडक योजना पूर्वी खण्ड अन्तर्गत चाहिँ हाम्रो मादी नदीको पुल चाहिँ बनिरहेको छ। यसको लागत चाहिँ 1 अर्ब 21 करोड लागतमा हाम्रो निर्माण भइरहेको छ भने यसको म्याद चाहिँ अब हाम्रो यही 2025को चाहिँ सेप्टेम्बर 6 तारिकसम्म छ, भनेको असोजको 21सम्म छ। अब हामी लगभग लगभग एउटा चाहिँ म्याद थपमा चाहिँ निर्माण व्यवसायले म्याद थप मागेर निवेदन दिइसक्नु भएको छ भने त्यो म्याद थप चाहिँ अब हामी प्रक्रिया अगाडि बढाउँछौँ। र यसमा पुल बनेको भनेको हाम्रो चार लेनको पुल हो र यो चाहिँ हाम्रो जम्मा 6वटा स्पान छन्। 6वटा स्पानमध्ये 4वटा स्पान चाहिँ हाम्रो साइड साइडको 4वटा स्पान चाहिँ हाम्रो प्रिस्ट्रेस्ड बक्स गर्डर प्रविधिमा आधारित हो। यसमा चाहिँ हाम्रो कङ्क्रिटलाई चाहिँ अब तपाईँहरूको सामान्य भाषामा चाहिँ लट्ठाहरूले तानेर अलिकति प्रबलित गरेर बनाउने प्रविधि हो यो। प्रिस्ट्रेस्ड बक्स गर्डर प्रविधिमा बनेको हुन्छ भने सेन्टरको दुईवटा स्पान, बिचका दुईवटा स्पानहरू चाहिँ हाम्रो नेटवर्क कङ्क्रिट आर्क ब्रिज प्रविधिमा चाहिँ हाम्रो त्यो बनेको हुन्छ। र अलिकति यो हाम्रो दमौली एरियालाई हाम्रो यो हाइवेको मा चाहिँ अलिकति ल्यान्डमार्क जस्तो चिनाउने खालको चाहिँ अलिकति राम्रो सुन्दर खालको आकर्षक पुल पनि हाम्रो यो पुल त बनाउनु नै छ, त्यसमा अलिकति आकर्षण पनि थपेर हामीले डिजाइन चाहिँ अलिकति राम्रो खालको पुल पनि बन्दैछ अहिले।
हुन्छ यहाँको।